स्पेन घटनामा मानव तस्करी भएको अन्तत सरकारले आफै स्वीकार्यो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएर नफर्किएकाहरूको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। स्पेन प्रकरणमा बाहिरिएसँगै सरकार धेरै आलोचित बन्यो, जसका कारण प्रधानमन्त्री ओलीमाथि नै गम्भीर आरोप संसद भवनमा सांसदहरूले लगाए। उक्त विषयले संसदमा भनाभनको स्थिति समेत सिर्जना भयो। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका केही व्यक्तिहरू उतै बस्न लागेको भन्ने आरोप समेत लगाइयो। भिजिट भिजाको नाममा पछिल्लो समय नेपालीहरूलाई ठग्न अस्तन्न बन्दै गएको छ भिजिट भिजा। रोजगारीको बहानामा विभिन्न प्रलोभनहरू देखाई सोझा साझा नेपालीहरूलाई ठग्ने गरेको घटना छ्यापछ्याप्ती सार्वजनिक हुँदै आएको छ। तर स्वयं प्रधानमन्त्री नै सम्मिलित भएको कार्यक्रममा यसरी प्रधानमन्त्रीकै नाकमुनिबाट मानव तस्करी भएको घटनाले नेपाली राजनीतिक माहौल उग्र बनाएको छ। यता सीआईबीले पनि धमाधम यस प्रकरणको अनुसन्धान गर्दै गर्दा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता गुरुङले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन गएका केही व्यक्ति सरकारी सूची बाहिरबाट गएको र उनीहरू नफर्किएको विषयमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उनले प्रधानमन्त्रीसँग गएको र मान्छे छोडेर आएको कुरा बत्तीसै आना गलत रहेको समेत स्पष्ट पार्न खोजेका छन्। यसबारे संसदमा उठेको प्रश्नको सन्दर्भमा मन्त्री गुरुङले स्पेन भ्रमणबारे संसदमा प्रश्न उठेको थियो। प्रश्न उठाउने माननीयले आफै त्यसो भनेको होइन भन्ने आत्मस्वीकृति गर्नुभएको छ भनेर संसदमा सोभिता गौतमले उठाएको कुरा असत्य साबित गर्न समेत खोजेका छन्। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री, राष्ट्रपति वा उपराष्ट्रपति विदेश जाँदा उनीहरूका लागि तोकिएको संख्याभन्दा बढी प्रतिनिधि मण्डल लैजान पाइँदैन। उनले 21 जना भन्दा बढी प्रतिनिधि लैजान नपाइने व्यवस्था रहेको उल्लेख गरेका छन्। तर स्पेनको सोभिलियामा भएको संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिहरूलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुँवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको छ। अहिले सीआईबीको अनुसन्धानको फोकस पोइन्टमा स्पेन मानव तस्कर प्रकरण रहेको छ। यसमा प्रधानमन्त्री माथि समेत चोर औँला ठडिएको छ। अन्ततः सरकार स्वयं स्पेन प्रधानमन्त्रीसँग गएका मान्छेहरू नफर्किएको स्वीकार गर्दै आएको छ। साथै यसमा थप अनुसन्धान भइरहेको छ। यदि स्पेनमा भिजिट भिजाको नाममा भएको दलाली पुष्टि भए के सरकारले उनीहरूलाई नेपाल फिर्ता ल्याउँछ? यसरी सरकार स्वयं संलग्न छ भनिरहेको यो घटनामा प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा देलान्? के प्रधानमन्त्री नै संलग्न कार्यक्रममा प्रधानमन्त्री नै संलग्न छन् यो प्रकरणमा? यस्ता गम्भीर प्रश्न र जिज्ञासाको उठान भने यो प्रकरणले लिएको छ। अनुसन्धानको नतिजा के आउँछ त्यो भने हेर्न बाँकी छ।